19 लाखमै भने जस्तो स्कर्पियो गाडी 8 लाख लिएर आउनुहोस्, 21 मोडलको क्विड लिएर जानुहोस्।
ल हेलो नमस्ते and welcome back to Waffle Auto once again है। आज चाहिँ हामी ब्रान्ड न्यू ठाउँमा नयाँ स्टक अपडेट लिएर आएका छौँ। एकान्त कुना चोक र यातायात कार्यालयको ठ्याक्क बिचमा रहेको छ आर मोटर्समा, हेर्न सक्नुहुनेछ है। अब लोकेसनको कुरा गरौँ। लोकेसनको कुरा गर्नु पर्दाखेरि ठ्याक्कै एकान्त कुना चोकमा तपाईँहरूले हुन्डाको सोरुम देख्नुहुनेछ र त्यो हुन्डाको सोरुमको अगाडिको बाटोबाट सिधा अगाडि आउनुभयो भने तपाईँहरू ठोकिने ठाउँ भनेको यही नै हो। अब भित्र जाउँ, के के स्टकहरू रहेका छन् ट्याक्क अपडेट लिइहालौँ, गाडी किनिहालौँ है त। ल जाउँ। लास्ट टाइम आएको हुँदा त धेरै अपडेट। ओहो प्रसादजी नमस्ते हजुर, चिन्नुभयो नि?
सर हजुर नमस्कार। एकदम किन नचिन्नु हजुरलाई,
ल है त, हामी त फेरि स्टक अपडेट लिन आएको, तपाईँको पुरै चेन्ज रहेछ नि त होइन?
पुरै यो त रोटेसन त हुनै पर्यो नि हजुर, हाम्रो कामै यही हो हजुर।
त्यही त, पहिला आउँदाखेरिको भएको गाडीहरू त एकदमै कम रहेछ। अनि अब हामी गाडीको डिटेल्सबाट सुरु गरिहाल्ने हो त।
गरिहालौँ न, ल आउनुहोस्, म हजुरलाई एकदम नेपालमा एकदम चिर परिचित एकदमै फेमस गाडी देखाउन गइरहेको छु। हुन्डाईको क्रेटा 2018 मोडलको एसएक्स, अहिलेसम्म जम्मा हजुरको 39,000 रन भएको।
गाडी ठोकेपल्ट त्यस्तो केही हुँदैन नि हामीसँग होइन?
गाडीमा एक्सिडेन्टमा हजुरलाई 100% ग्यारेन्टी गरिदिन्छौँ हामीले।
कुरो के हुन्छ भने हाम्रो च्यानललाई हेरिसकेपछि होइन एकदम विश्वास गरेर हजुरसँग लिनु भनेको हामीसँग लिनु हो भन्ने हिसाबले आउनुहुन्छ नि त हाम्रो क्लाइन्ट्सहरू त।
हजुर हजुर
अनि त्यस कारण त्यस्तो त केही हुँदैन नि।
हुँदैन हजुर, हजुरले डर मान्नु पर्दैन, एक्सिडेन्टको लागि 100% ग्यारेन्टी गर्छौँ हामी आर मोटर्सले।
आफैले कुनै मेकानिकहरूलाई लिएर आएर मजाले देखाएर चेक जाँच गराएर लैजान पाइन्छ नि।
हजुरले मेकानिक ल्याएर अथवा म यसको सर्भिस सेन्टरै लान्छु भनेर मजाले चेकअप गरेर लान सक्नुहुनेछ।
ए सर्भिस सेन्टरमा लैजान्छ भने पाइयो होइन, मजाले आफै चित्त बुझाएर लैजान पाइयो।
हजुर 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 हजुर।
ए ल, धेरै राम्रो अफर रहेछ। अनि यसको प्राइस चाहिँ कति राखेका छौँ हामीले?
यसको प्राइस चाहिँ हामीले मात्र 39,50,000 कोट गरेका छौँ, त्यसमा थप नेगोसिएसन भइहाल्छ
18 मोडलको भनेपछि यसमा त फाइनेन्स पनि हुन्छ नि होइन?
मजाले मजाले।
फाइनेन्स चाहिँ कति पर्सेन्ट हुन्छ यसमा?
हजुरको इन्कम सोर्स पुग्यो भने यसको 50 देखि 60% मजाले फाइनेन्स गर्न सकिन्छ।
अब कुन ठाउँमा आउने लोकेसन अनि फोन नम्बर पनि एकपल्ट भन्नु न त तपाईँले।
अब हजुरहरू चाहिँ आर मोटर्स आउनको लागि हजुरहरू चाहिँ एकान्त कुना ललितपुर भिजिट गर्नुपर्ने हुनेछ र हजुरहरूले थप जानकारीका लागि 9851128287 9864650827मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
ल अब बुझिहाल्नुभयो। यो सम्पूर्ण डिटेल्सहरू चाहिँ हामी तल डिस्क्रिप्सनमा पनि लेखिदिनेछौँ होइन, त्यहाँबाट पनि हजुरहरूले लिन सक्नुहुनेछ। अब क्रेटा त भयो, अब हामी अर्को गाडीको कुन गाडीको बारेमा हेर्ने फेरि?
क्रेटा अब त्यसै गरी त अब हजुरहरूलाई अब सानो गाडी अब स्मल फ्यामिली कार चाहिन्छ भने हजुरहरूले यता देख्न सक्नुहुनेछ रेनाल्टको क्विड।
ए क्विड भनेपछि त यो ह्याचब्याकमा पऱ्यो होइन त?
हजुर 1000 सिसीमा हजुरलाई माइलेजको लागि बेस्ट हुन्छ, ग्राउन्ड क्लियरेन्स पनि एकदम मस्तसित भएको।
ए यसले माइलेज त एकदम राम्रो भन्नु दिने त कति दिन्छ त्यसले माइलेज?
माइलेज त हजुरलाई यसले 16 देखि 17को अराउन्डमा मजाले दिन्छ।
16-17 आनन्दले होइन, सिटीमा एसी चलाएर दिन्छ त्यति?
हजुर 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 दिन्छ दिन्छ।
ए ल ठिक छ। अनि ग्राउन्ड क्लियरेन्स पनि राम्रो भन्नुभयो, कति हुन्छ यसमा?
ग्राउन्ड क्लियरेन्स यसमा ल हजुरहरूको 184 हुन्छ।
वा होइन होला, यो त एसयुभीको ग्राउन्ड क्लियरेन्स हो।
हो हजुर। अब यो कारमा हजुरलाई डबल मजा डबल धमाका खाले हो क्या यो चाहिँ हजुर।
हो र, डबल मजा डबल धमाका, यसमा नि 184 हुन्छ।
हजुर हो हुन्छ हुन्छ
ए भनेपछि त कहिलेकाहीँ यसो गाउँघरतिर होइन तपाईँको चाहिँ ग्राभेल रोडहरूमा जान नि प्रब्लमै भएन नि।
हजुर। हेर्दा मात्र कार हो, एसयुभीको काम गर्छ यसले हजुरको।
हो र त, हो र त, माने मैले। ए अनि गाडीको कस्तो छ, कन्डिसन कस्तो छ, राम्रोसँग बचाएर चलाएको छ कि छैन?
गाडी सिङ्गल ह्यान्ड जम्मा 23,000 कुदेको ओरिजिनल पेन्टमा रहेको छ अहिलेसम्म,
ए अनि 23,000 चाहिँ जेन्युन किलोमिटर, पुरै कम्पनी सर्भिस हिस्ट्री सबै छ।
जेन्युन। हजुर हजुर हजुर।
ए अनि यसको प्राइस चाहिँ कति त?
प्राइस यसको मात्र 18,50,000।
यस्तो दामी गाडी देखाउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर।
अब फेरि अब हामी कुन गाडी हेर्छौँ?
फेरि पनि म हजुरलाई रेनाल्टकै गाडी देखाउन चाहन्छु।
हजुर
अब हजुरले यतापट्टि देख्न सक्नुहुनेछ रेनाल्टको काइगर, यो दुइटै रेनाल्टको काइगर हो।
हजुर, ए दुइटै सेम सेम गाडी हो?
हजुर यो चाहिँ आरएक्सटी प्लस भेरिएन्टमा रहेको छ भने यो चाहिँ आरएक्सएल भेरिएन्टमा रहेको छ।
हजुर, के के फरक हुन्छ यिनीहरूमा?
अब यिनीहरूमा चाहिँ फरक भनेको मेजर भनेको अलो व्हिलदेखि लिएर अब यसमा चाहिँ हजुरको अलो व्हिल पुस स्टार्टदेखि लिएर अन्य फिचर्सहरू रहेको छ र यसमा चाहिँ हजुरलाई चाहिने जति नर्मल फिचर सबै रहेको छ हजुरलाई।
हेडलाइट पनि फरक हुँदो रहेछ नि होइन?
हजुर हजुर हजुर।
अनि मोडलहरू एउटै हो गाडीको?
मोडल हो एउटै हो हजुरको, प्राइस मात्र अलिकति फरक हो हजुरको होइन। अब यसको प्राइसको कुरा गर्नुपर्दा यसको चाहिँ 24,50,000 र यसको प्राइस चाहिँ 22,50,000।
ए 2 लाखको फरक पर्ने भयो होइन त?
हजुर
अनि यो के अरे कति मोडलको गाडी यिनीहरू?
यो दुवै 2021 मोडलको गाडी रहेको छ।
ए 21 मोडलको रेनल्टको काइगर, तपाईँको टप भेरिएन्टको चाहिँ 24,50 मा आउने भयो होइन?
हजुर हजुर।
अनि त्यसपछि अब यो बेस अप्सन हो कि यो सेमी अप्सन हो?
बेस अप्सन भन्दा नि सेमी अप्सन हो, तर हजुरलाई चाहिने जति एकदम बेसिक फिचर सबै रहेको छ।
सेमी अप्सन हो।
यसमा power steering, power window, AC, airbag सबै रहेको छ।
कति किलोमिटर गुडेको छ यिनीहरू, के छ?
यो तपाईँको 40-45को अराउन्डमा कुदेको छ, यो हजुरको 30-35को अराउन्डमा कुदेको छ।
हजुर, ए एकदमै कम किलोमिटर गुडेको रहेछ है।
हजुर।
अनि अब गाडी त एकदम राम्रो रहेछ। क्लियरेन्स पनि यसको अलिक बढी हुन्छ?
क्लियरेन्स यसको 200 प्लस हुन्छ।
ओहो, 200 मिलिमिटर क्लियरेन्स हुन्छ, क्रेटाभन्दा धेरै हुँदो रहेछ त।
हजुर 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 हजुर,
ओहो, क्रेटामा 190 हुन्छ, यिनीहरूमा 200 प्लस भनेपछि त ल एसयुभीकै भयो नि त प्रपर होइन।
मजाले हजुरलाई ग्राउन्ड क्लियरेन्सको केही चिन्तै गर्नु परेन यसको लागि।
अनि पावर पिकअपहरू राम्रो छ नि।
पावर पिकअप मजाले हजुरको अहिले नयाँ टेक्नोलोजी भएपछि पुगिहाल्यो।
ल, अनि के यो इभी पनि छ नि हामीसँग? इभी हो यो?
इभी अहिले त अब हजुर अब अहिले त जमाना सँगसँगै त चल्नै पऱ्यो नि, त्यसैकै कारण हामीले इभी पनि राखेका छौँ।
हजुर।
यो चाहिँ अब हजुर रहेको छ 2022 मोडलको कोना इभी GLS भेरिएन्टमा रहेको छ।
ब्याट्री चाहिँ यसको एकदम राम्रो टिक्छ भन्ने मैले सुनेको। कति दिन्छ यसले रेन्जहरू?
हजुरले फुल चार्ज गरेपछि 350 किलोमिटर ढुक्क।
मिटरमा जति देखायो त्यति चाहिँ दिन्छ होइन त?
हजुर हजुर हजुर, कम्पनी रेकर्ड भएको अहिलेसम्म 100% ब्याट्री हेल्थ।
100%।
हजुर,
ओके। अनि त्यसपछि कति किलोमिटर गुडेको छ यो अहिले?
यो चाहिँ हजुरको 54,000 कुदेको छ।
54,000 गुडेको 2022को होइन यो?
हजुर, रेट यसको हामीले मात्र राखेका छौँ 47 लाख।
कति छ रेट? ओहो, 47मा है। अनि यसको नयाँमा रेट कति छ हजुरलाई थाहा छ?
नयाँमा यसको हजुरले 64 प्लस छ यसको प्राइस। अब हजुरले नयाँ चढ्न लाग्नुभयो भने 64 प्लस हालेर किन्नुपर्छ। अब हजुरले नयाँ जत्तिकै कन्डिसनको गाडी मात्र 47 लाखमा पाउन सक्नुहुनेछ।
अब मार्केटमा खतरा इभी गाडी त भनियो होइन।
हजुर, फिचर्स यो फुल अप्सन हजुरको सनरुफदेखि लिएर हजुरको यो इलेक्ट्रिक सिट एडजस्टमेन्ट हुन्छ।
फिचर्सहरू चाहिँ के के हुन्छ यसमा?
यसमा चाहिँ स्विचले हजुरले सिट मिलाउन मिल्छ भने यसमा भेन्टिलेटेड सिट पनि आउँछ हजुरलाई।
भेन्टिलेटेड सिट भन्नाले के हावा फाल्ने, सिटबाट हावा आउने त्यस्तो नि हुन्छ है अचम्म।
हजुर, चिसो। हजुर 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 हजुर,
ल ल ल, लग्जरियस चाहिँ एकदम fully luxurious.
Fully loaded fully luxurious गाडी हजुर।
अनि सानो ह्याचब्याकहरूमा अलि लग्जरियस तपाईँको गाडी पनि मान्छेहरूले धेरै खोज्छन्। अब यहाँ पोलो पनि मैले देखिरहेको छु होइन।
हजुर,
अब यसको बारेमा नि के भन्नु न, के हो यो
पोलो अब यो हजुरको भिडब्लु भन्ने बित्तिकै जर्मन गाडी बन्न चाहिँ इन्डियामा बन्ने हो, तर एकदम लग्जरियसदेखि लिएर सेफ्टीदेखि लिएर हजुरले नो कम्प्रोमाइज।
है?
हजुर, यो हजुरको 2019 मोडलको गाडी, त्यो पनि 1000 सिसीमा पोलो पनि अझ।
कति मोडलको गाडी हो? ए, 1000 सिसीको टिएसआई इन्जिन होइन त?
हजुर हजुर हजुर,
यो के हो, हाइलाइन कम्फर्ट लाइन के हो यो?
यो ट्रेन लाइनमा हजुरको।
ट्रेन्ड भनेको बेस अप्सन जस्तो भयो होइन त?
हजुर हजुर हजुर,
ए, तर फिचर्सहरू त हुन्छ नि।
फिचर्सहरू हजुरलाई भनिहालेँ बेसिक अप्सन, अब air bag, ABS, power steering, power window, AC सबै छ हजुरलाई।
ए हो, यो 1 लिटरको इन्जिन भनेपछि माइलेज पनि एकदम राम्रो दिने भइहाल्यो। अनि यसको मतलब पावर चाहिँ कति अलिक कम हुन्छ कि के हुन्छ?
माइलेज 1000 सिसी, पावर मजाले 1000 सिसी भनेको तपाईँलाई नयाँ टेक्नोलोजी अब जर्मन गाडीको मजाले इनफ पुग्छ 1000 सिसी भएपछि।
पुग्छ है।
हजुर, ओरिजिनल पेन्टमै रहेको छ गाडी।
ए हो र?
हजुर, र प्राइसको कुरा गर्नुपर्दा मात्र हामीले यसलाई 19 लाख कोड गरेका छौँ।
ओके। ए मोडल बराबरै आउने रहेछ होइन त?
हजुर हो नि, मोडल बराबर 19 मोडलको गाडी 19 लाखमै हजुरलाई।
ए ल, काइता रहेछ।
होन्डा अब हजुरलाई एकदम चढ्नलाई लग्जरियस, सेफ्टीदेखि लिएर सबै हजुरलाई चाहिन्छ भने चाहिँ हजुर होन्डा चढ्न सक्नुहुनेछ। यता रहेको छ हामीसित 2010 मोडलको होन्डा ज्याज VMT फुल अप्सनमा, र हजुरहरूले यतापट्टि देख्न सक्नुहुनेछ दुईटै गाडी 2009 मोडलको VMT अप्सनमा फुल अप्सन हो यो पनि।
ए यो पनि ज्याज नै हो, यो तिनटै ज्याज नै हो।
हजुर, तिनटै ज्याजै हो।
दुईवटा चाहिँ 9 मोडलको, एउटा चाहिँ 10 मोडलको होइन त?
हजुर हजुर,
ए ओके। अनि गाडी कस्तो छ, कन्डिसनहरू कस्तो छ, के छ?
गाडी फर्स्ट क्लास हो हजुर, तिनटै ज्याज हजुरको। अब यो 2010 मोडलको प्राइस चाहिँ हामीले मात्र 14,50,000 राखेका छौँ। र यतापट्टि 2000 अब हजुरले 9 मोडलको ज्याज देख्न सक्नुहुनेछ। अहिलेसम्म यो जेन्युन कुदेको हजुरको 57,000 र हजुरको जेन्युन कुदेको 67,000, सिङ्गल ह्यान्ड गाडी दुवै।
सिङ्गल ह्यान्ड अनि कम्पनी सर्भिस हिस्ट्री पनि छ।
हजुर हजुर हजुर
9 मोडलको गाडी सिङ्गल ह्यान्ड, त्यो पनि कम्पनी सर्भिस हिस्ट्री भएको।
हजुर,
ओहो, कमालै रहेछ नि। अनि प्राइस चाहिँ कति राख्नु भएको छ त नि?
अब प्राइस मात्र हामीले यसलाई राखेको छौँ, दुवै गाडीको प्राइस चाहिँ 13,50,000
13,50,000। त्यसमा केही नेगोसिएसन गरिहाल्न सकिहाल्यो होइन त?
हुन्छ। हजुर हजुर,
ओहो ल। अनि यो 10 मोडलको गाडीलाई चाहिँ कति राख्नु भएको छ रेट?
यसको हामीले 14,50,000, यो पनि सिङ्गल ह्यान्ड गाडी रहेको छ।
ए 1 लाख बढी भयो। यो पनि सिङ्गल ह्यान्ड।
हजुर हजुर हजुर
ओहो ल, तपाईँसँग त होन्डाको त राम्रो राम्रो गाडीहरू चाहिँ यहाँ ल्याएर राख्नु भएको छ होइन त?
हजुर, होन्डाको गाडी हुने बित्तिकै जेन्युनै हुनु पऱ्यो नि हजुर।
हो है।
हजुर,
ल, अब हामी कुन गाडीको बारेमा जानकारी लिन्छौँ त?
अब त्यसै गरी म अब हजुरलाई देखाउन गइरहेको छु यो मारुति सुजुकीको एस क्रस।
ए एस क्रस भनेको चाहिँ यो चाहिँ एसयुभी नै भयो होइन?
हजुर, 2019 मोडलको गाडी सिङ्गल ह्यान्डमा रहेको छ यो पनि। हजुर, डिजलमा यो चाहिँ।
जस्तो ब्रेजा र यसमा के फरक छ?
ब्रेजा र यसको डिजल ब्रेजा र यसको इन्जिन सेम टु सेम एउटै हो।
हजुर।
हजुरहरूले अलिकति सेपमा र अलिकति फङ्सनहरूदेखि लिएर सबै एउटै हो, अलिकति सेप चाहिँ अलिक फरक हो हजुर।
ए भने ब्रेजा चाहिँ योभन्दा अलिकति अग्लो देखिन्छ हेर्दाखेरि, यो चाहिँ अलि लामो रहेछ होइन त?
हजुर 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 हजुर
तपाईँको लेग रुम हेड रुमहरू चाहिँ यसमा अलिक बढी हुन्छ है जस्तो लाग्यो मलाई।
हजुर, यो अझ त्योभन्दा पनि अझ लग्जरियस गाडी हो हजुरको, त्यो ब्रेजा भन्दा नि महँगो गाडी हो हजुरको यो चाहिँ।
हो र?
हजुर
ए ओके, डिजलमा त्यो पनि है, 19 मोडलको।
हजुर,
अनि ए इन्जिन एउटै भनेपछि यसले पनि त तपाईँको फ्युल माइलेज 16-17 दिन्छ,
मजाले हजुरलाई यो सिटीभित्र हजुरलाई 16-17 माइलेज मजाले दिन्छ।
मजाले दिन्छ है।
हजुर, फिचर्सहरू यो चाहिँ हजुरको अब एस क्रस डेल्टा हो, यसमा चाहिँ हजुरको फुल अप्सन यो हजुरको, यसमा अलो व्हिलदेखि लिएर पुस स्टार्ट, एयर ब्याग, एबिएसदेखि लिएर सबै अप्सन पाउन सक्नुहुनेछ हजुरले।
ए फिचर्सहरू चाहिँ के के हुन्छ त यसमा? ए अनि यसको प्राइस चाहिँ कति राखेको छ हामीले?
प्राइस चाहिँ हामीले मात्र 28,50,000।
अझ नेगोसिएसन गर्ने र फाइनेन्स चाहियो भने दिने पनि होइन त, फाइनेन्स पनि गराइदिने।
त्यसमा नि थप। हजुर हजुर हजुर।
ओके, अनि यो फाइनेन्सको कुरामा चाहिँ के के डकुमेन्ट चाहिन्छ फाइनेन्स गर्नको लागि चाहिँ?
फाइनेन्सको कुरामा हजुरको इन्कम सोर्स चाहियो, इन्कम सोर्स भएपछि भइहाल्यो मजाले।
ए ल ठिक छ, ल धन्यवाद तपाईँलाई। अब अर्को कुन गाडी हेर्छौँ हामी?
अब यतापट्टि हजुरले हेर्न सक्नुहुन्छ डस्टर, यो चाहिँ रहेको छ 2016 मोडलको आरएक्सएल भेरिएन्टमा 1500 सिसीमा हजुरको यो चाहिँ पेट्रोल भेरिएन्ट हो।
हजुर, टु विल हो कि?
यो चाहिँ हजुरको टु विलमा हुन्छ। अब हजुरहरू यदि अन्डर 20 लाखको गाडीमा एसयुभी गाडीमा चढ्न खोजिरहनु भएको छ भने यो हजुरको लागि बेस्ट अप्सन हुन सक्नेछ।
होइन त?
यसको प्राइस चाहिँ मात्र हामीले 18,50,000 राखेका छौँ।
भनेपछि 9 लाख रुपियाँ डाउन पेमेन्टमै तपाईँको डस्टर मजाले अफरोडिङ गाडी चढ्न पाइयो नि त होइन, एसयुभी गाडी।
हजुर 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 हजुर।
अब कुन गाडीको बारेमा जानकारी लिन्छौँ सर हामी?
अब म हजुरलाई देखाउन गइरहेको छु स्कर्पियो।
ल हेरौँ न ल। भएको
हजुर, 2013 मोडलको स्कर्पियो एलएक्स टु विलमा यो चाहिँ।
ए टु विलको एलएक्स है।
हजुर,
ओके, अनि त्यसपछि कस्तो छ गाडीको कन्डिसन, कति कुदेको छ?
गाडी 2013 मोडलको भयो भने गाडी फर्स्ट क्लास छ हजुरको।
ए कति सिटर हो यो?
यो हजुरको 9 सिटरमा
ए 9 सिटर स्कोर्पियो। अफरोडिङको लागि चाहिँ टुर सुर चलाउनु लागि चाहिँ एकदम खतरा हुने रहेछ होइन त गाडी
मजाले मजाले हजुरको यो डबल युजको लागि एकदम गर्न सजिलो हुन्छ हजुरको चाहिँ। यो चाहिँ
हो। अनि प्राइस चाहिँ कति ठ्याक्कै भन्नु त, दिने रेट भन्नु त?
प्राइस यो ठ्याक्क हामीले हजुरलाई एकदम फाइनल्ली दिने बेलामा 19 लाखमा दिने।
19 लाखमा 13 मोडलको स्कोर्पियो पनि आयो।
आयो आयो।
ओहो ल,
अब हजुरलाई अघि मैले देखाएको चाहिँ कार सेगमेन्टमा, यो चाहिँ हजुरले एसयुभी सेगमेन्टमा देख्न सक्नुहुन्छ होन्डाको सिआरभी प्योर जापानिज गाडी।
यो जापानिज गाडी है, जापानमा मेड इन जापान नै हो है।
हजुर, मेड इन जापान, अटोमेटिकमा फुल अप्सन।
सिआरबी भनेपछि यो त ठुलो एसयुभी सेगमेन्टमा पर्यो।
हजुर,
अनि यसमा 4 व्हील ड्राइभ पनि हुन्छ,
4 व्हील ड्राइभदेखि लिएर फुल अप्सन गाडी हजुरको अटोमेटिकमा।
अटोमेटिक पनि भन्नुभयो होइन? ओहो खतरा गाडी रहेछ। अनि कति मोडलको कति प्राइस के छ
2014 मोडलको सिङ्गल ह्यान्ड गाडी र अहिलेसम्म कुदेको हजुरको 79,000 जेन्युन कुदेको। प्राइस मात्र यसको हामीले 43 लाख कोट गरेका छौँ। अब हजुरहरूलाई एकदम प्योर फिल जापानिज फिल लिन मन छ भने चाहिँ हजुर यो गाडी चढ्न सक्नुहुनेछ।
है त? ल अब ल फेरि हुन्डा नै आयो।
फेरि पनि म हजुरलाई फेरि पनि होन्डाको ज्याज छ यतापट्टि, यो चाहिँ नयाँ मोडलको ज्याज 2019 मोडलको भिएमटी अप्सनमा रहेको हजुरको सिङ्गल ह्यान्ड ओरिजिनल पेन्टमा जम्मा 44,000 कुदेको जेन्युन हिस्ट्री भएको।
यो चाहिँ कुन गाडी? ए नयाँ, यो पनि चाहिँ न्यू।
हजुर
ए भनेपछि यहाँ भएको लगभग सबै गाडीहरू चाहिँ पुरै कम्पनीको सर्भिस हिस्ट्री भएकै गाडीहरू प्रायः चाहिँ रहेछ होइन त?
हजुर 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 हजुर।
ए अनि यो भिएमटी भन्नुभयो, भिएमटी अप्सनमा चाहिँ के के आउँछ त?
हजुरको यसमा चाहिँ अब power steering, power window, auto AC, हजुरको air bag, ABS, parking sensor, back क्यामेराहरूदेखि लिएर अन्य थप अप्सनहरू पनि पाउन सक्नुहुनेछ।
ए अनि 19 मोडलको गाडी अब हामीले कति रेट राखेको छौँ, कतिसम्म दिनु मिल्ने के छ यसको?
रेट यसको हामीले मात्र 25,50,000 कोट गरेका छौँ, त्यसमा थप नेगोसिएसन भइहाल्छ।
ए ओके ल। अनि त्यसपछि गाडीको कन्डिसन चाहिँ कस्तो छ? तपाईँले आफै ड्राइभ गरेर हेर्नु भएको छ कि छैन?
गाडी भनिहाल्यो हजुरको यसमा 0 रुपियाँ खर्च लगेर गर्नुपर्ने भनेको हजुरको यसमा तेल खर्च मात्र हो।
ए पेट्रोल हाल्यो चलायो।
हजुर,
अब हामी कुन गाडी हेर्छौँ फेरि?
फेरि म हजुरलाई क्विड देखाउन गइरहेको छु, 2021 मोडलको क्विड।
ए कस्तो मिठो कलरमा रहेछ गाडी पनि होइन, यस्तो दामी रहेछ नि त यो त।
हजुर, यो पनि हजुरको सिङ्गल ह्यान्ड मात्र कुदेको 37,000। रेट यसको हामीले मात्र 16 लाख राखेका छौँ, हजुरले 8 लाख लिएर आउनुहोस्, बाँकी फाइनेन्स गरेर हजुरले गाडी लान सक्नुहुनेछ।
गाडीको कन्डिसनमा कुनै प्रब्लम छैन नि, केही छैन नि?
छैन हजुरले अब मजाले यसको सर्भिस सेन्टर अथवा हजुरले चिनेको जानेको मिस्त्रीकोमा लगेर चेकअप गरेर लान सक्नुहुनेछ।
ए ल अब क्विड हेऱ्यौँ, अब फेरि एउटा डस्टर हेर्ने हो हामी।
अब अघि देखाएको चाहिँ हजुरलाई पेट्रोल डस्टर, यो रहेको छ diesel Duster RXZ plus 4 व्हिलमा यो चाहिँ।
ए यो चाहिँ 4 व्हील ड्राइभ, यो चाहिँ तपाईँको टप अप्सन भयो, सबभन्दा माथिल्लो अप्सन होइन त 4 व्हील ड्राइभमा।
हजुर हजुर हजुर।
कति मोडलको गाडी हो?
यो रहेको छ 2018 मोडलको, हजुरको 45,000 रन भएको छ अहिलेसम्म।
ए अनि गाडीको कन्डिसन कस्तो छ त?
गाडी कन्डिसन भनिहाल्यो हजुर, हामीले त अब एकदम जेन्युन गाडी मात्र बेच्छौँ हजुरको, फुल कन्डिसनमा रहेको छ गाडी।
ए अनि प्राइस कति हो यसको?
प्राइस मात्र 25 लाख।
ल अब हामी कुन गाडी हेर्छौँ?
अब फेरि त्यसै गरी अघि हजुरलाई देखाएको 1000 सिसीको पोलो, ल अब यहाँ रहेको छ 1600 1.6 सिसीको, यो हजुरको 2015 मोडलको हाइलाइनमा फुल अप्सन।
ए
प्राइस अब मात्र हामीले यसको 18 लाख राखेका छौँ, त्यसमा केही नेगोसिएसन भइहाल्छ र यो पनि अहिलेसम्म सिङ्गल ह्यान्ड रहेको छ यो गाडी पनि।
ल अब हामी गाडी सक्यो कि अब अरू छ अलिकति?
अब हजुरलाई त भित्रको मात्र देखाइने, बाहिरको त देखाउने बाँकी छ, आउनुहोस् न।
ए अझै बाँकी छ अरू पनि हो र?
हजुर ल आउनुहोस्।
ल जाऊँ न, जाऊँ हेरौँ।
अब यसको बारेमा त मैले हजुरहरूलाई खासै भनिरहनु परेन होला, गाडी देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ हजुरले। यसको बारेमा चाहिँ यो रहेको छ टोयोटाको हाइलक्स 2011 मोडलको, प्राइस मात्र 34 लाख।
34 लाख रुपियाँमा हाइलक्स।
हजुर,
यसमा इन्जिन साइज चाहिँ कत्रो हुन्छ?
इन्जिन हजुरले यसमा 2500 सिसीको इन्जिन पाउन सक्नुहुनेछ, एकदम पावरफुल इन्जिन, एकदम इनफ
ए यो चाहिँ म्यानुअल गियरमा होइन त?
म्यानुअल गियरमा।
टेस्ट ड्राइभ गरेर लैजान पाइयो नि?
हजुरलाई अब मलाई आफै हेर्न आउँछ भन्नुहुन्छ भने हजुरले आफैले 10-12 किलोमिटर कुदाएर हेर्न सक्नुहुनेछ, अथवा होइन म मेरो मिस्त्रीलाई देखाउँछु भने पनि पाउन सक्नुहुनेछ।
ए ल ल अब हामी कुन गाडीको यो भ्यानको बारेमा जानकारी लिने हो?
अब हजुरलाई म यता 7 सिटर भ्यान देखाउन गइरहेको छु। यो रहेको छ 2018 मोडलको Maruti Suzuki Eeco van 7 सिटरमा। हजुरले आफ्नो पर्सनल लाइफ सँगसँगै हजुरको केही पनि बिजनेसतिर पनि युज गर्न मिल्यो मजाले यो चाहिँ।
ए अनि यो 18 मोडलको भन्नुभयो होइन?
हजुर, यसको प्राइस मात्र 17 लाख।
अनि प्राइस कति छ यसको? 17 लाख। इन्जिन साइज कत्रो हुन्छ?
इन्जिन 1200 सिसीको आउँछ यसमा।
1200 सिसीको इन्जिन भनेपछि यसमा चाहिँ तपाईँको अब माइलेज पनि राम्रो दिन्छ, पिकअपहरू पनि मजाले पुगिहाल्छ सहरमा, होइन त?
हजुर हजुर, मारुति सुजुकी भन्ने बित्तिकै माइलेजको लागि।
हो।
हजुर,
अनि यो कन्डिसन कस्तो छ यसको?
कन्डिसन फर्स्ट क्लास रहेको छ।
अहिले के कसले युज गरिरहनु भएको छ यो त्यो?
यो हजुरको पर्सनल युज भएको गाडी हो।
हजुर,
अब हजुरले लगेर अब हजुरलाई अब मैले भनिहालेँ डबल युजको लागि युज गर्न सक्नुहुनेछ। एकदम फर्स्ट क्लास गाडी रहेको
भनेपछि 8.5 लाख रुपियाँ डाउन पेमेन्ट गरेर मजाले यो पनि चढ्न पाइयो, होइन त?
पाइयो, मजाले पाइयो।
र अब अरू गाडीहरू पनि हेर्ने हो हामी, कुन गाडी छ अरू?
अब हजुरलाई म देखाउन गइरहेको छु स्कर्पियो पिकअपमा।
हजुर,
अब हजुरले त देख्न सक्नुहुनेछ स्कर्पियो दुईटा।
ए दुई दुईवटा पिकअप गाडी रहेछ नि त यहाँ।
हजुर,
कति कति एउटै मोडलहरू हो कि के हो यिनीहरूको?
हजुरको यो चाहिँ रहेको छ 2021 मोडलको, यो रहेको छ 2019 मोडलको, S6 भेरिएन्टमा हो है हजुर दुइटै।
ए दुइटै S6 हो, 4 व्हील ड्राइभ हो कि होइन यिनीहरू?
हजुर, दुइटै 4 व्हील ड्राइभमा।
ए S6 4 wheel ड्राइभमा।
हजुर,
ए अनि प्राइस कति छ यसको?
प्राइसको कुरा गर्नुपर्दा यो 21 मोडलको लागि मात्र 35 लाख र यो 19 मोडलको लागि मात्र हजुरले हामीले कोड गरेका छौँ 32,50,000,
हजुर, 32.50 र 35 लाख होइन त?
35 लाख। अब यो चाहिँ 19 मोडलको गाडीको चाहिँ हजुरले एकदम जेन्युन 1,10,000 कुदेको कम्पनी हिस्ट्री भएको गाडी हो यो चाहिँ।
हजुर,
दुइटै गाडी सिङ्गल ह्यान्डमा रहेको छ।
ए सिङ्गल ह्यान्ड अहिलेसम्म एकजनाले मात्रै चलाउनु भएको, कम्पनी सर्भिस हिस्ट्री भएको होइन त?
हजुर, हामीसित दुईवटा अप्सन एभाइलेबल छ, हजुरले छानी छानी लान सक्नुहुनेछ।
होइन त? ल, कस्तो लाग्यो आजको भिडियो तपाईँलाई? आज हामीले देखाएको गाडीहरूमध्ये तपाईँहरू कुन चाहिँ गाडी तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो? अब नेक्स्ट भिडियोमा कुन गाडी अथवा कुन कम्पनी सम्बन्धी जानकारी तपाईँले लिन चाहनुहुन्छ त्यो कुरा चाहिँ हामीलाई कमेन्टमा लेख्नु होला है त। अब यतिन्जेलसम्म हामीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रो पुरुषोत्तमजीलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ कि
अब यदि हजुरहरू एकदमै रिजनेबल प्राइसमा एकदमै एक्सिडेन्टल फ्री गाडी किन्न चाहिरहनु भएको छ भने हजुरहरूको लागि चाहिँ एकदम बेस्ट अप्सन are Motors हुनेछ र हजुरहरूलाई चाहिँ फाइनेन्स पनि इजिली अभाइलेबल गर्न सकिनेछ। हजुरहरू आर मोटर्स भिजिट गर्नुहोला।
एकपल्ट हजुरले आफ्नो फोन नम्बर पनि भनिदिनु न प्लिज।
अब हजुरहरूले थप जानकारीका लागि 9864650827, 9851128287मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा एकान्त कुना ललितपुरमा आएर आर मोटर्स भिजिट गर्न सक्नुहुनेछ।
ल, यो आर मोटर सम्बन्धी सम्पूर्ण जानकारीहरू, कन्ट्याक्ट इन्फर्मेसनहरू चाहिँ हामीले डिस्क्रिप्सनमा पनि लेखिदिएका छौँ, त्यहाँबाट पनि हजुरहरूले लिन सक्नुहुनेछ है त। ल, यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्ता इन्फर्मेसनहरू तपाईँहरू आफ्नो साथी अथवा फ्यामिलीहरूलाई पनि यदि कोही गाडी खोजिरहनु भएको छ, उहाँहरूलाई एकदम राम्रो गाडी चाहिएको छ भने चाहिँ तपाईँले यो लिङ्क चाहिँ फरवर्ड गरिदिनु होला। फेरि अर्को भिडियो लिएर आउने नै छौँ, त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद।